आज हामी बुझ्नेछौँ क्रूसको उत्पत्ति कहाँबाट भयो, किनभने आज हामीले जुन क्रूसलाई उद्धार र प्रेमको प्रतीकको रूपमा देख्छौँ, त्यही क्रूस पहिले संसारका सबैभन्दा कठोर सजायको साधन थियो। जब मानिसहरूले क्रूसलाई देखिन्थ्यो, उनीहरूको मनमा डर, अपमान र मृत्यु देखिन्थ्यो। क्रूसको सुरुवात इतिहास अनुसार क्रूसमा टाँग्ने प्रथा पहिलो पटक फारसी साम्राज्यमा लगभग ईपू छैठौँ शताब्दीमा सुरु भयो। त्यो बेला अपराधी र विद्रोहीहरूलाई रुख वा पोलमा टाँगेर मारिन्थ्यो। फारसीहरूका राजाले यसलाई शासन स्थिर राख्ने तरिका बनाएका थिए। यसैबाट क्रूसको प्रथा सुरु भयो। पछि यो सजाय ग्रिकहरूले पनि अपनाए। तिनीहरूले अपराधीहरूलाई सार्वजनिक ठाउँमा टाँग्थे ताकि सबैले डर मानुन् र अपराध नगरून् भनेर। तर यो अत्यन्त पीडादायी र अपमानजनक सजाय थियो। मानिसहरूलाई बिस्तारै पीडा दिँदै मृत्युमा पुर्याइन्थ्यो। रोमी साम्राज्यमा सबैभन्दा कठोर रूपमा। पछिल्ला समयमा रोमीहरूले यो सजायलाई सबैभन्दा व्यवस्थित र क्रूर रूपको नाम दिए। उनीहरूले गुलाम, विद्रोही र ठुला अपराधीहरूलाई क्रूसमा टाँग्ने गर्थे। अपराधीहरूलाई क्रूसमा टाँगेर धेरै घन्टा वा कहिलेकाहीँ दिनौँसम्म मर्न दिइन्थ्यो। यो सजायले सबैलाई कानुन तोड्नेको अन्त्य यस्तो हुन्छ भनेर देखाउँथ्यो। जब रोमीहरूले इजरायल कब्जा गरे लगभग ईपू 63मा, यो सजाय इजरायलमा पनि आयो। तर यीशुको समयमा यहुदीहरूले कसैलाई सजाय दिने वा मार्न रोमीहरूको अनुमति चाहिन्थ्यो। जब यीशु पृथ्वीमा आउनुभयो, इजरायल देश स्वतन्त्र थिएन। त्यो बेला इजरायलमा रोमी साम्राज्यको शासन थियो। रोमीहरूले आफ्नो शासनलाई बलियो बनाउन सबै कानुन र मृत्युको सजायको अधिकार आफैले राख्थ्यो। यसरी नै यीशु पनि रोमीहरूको शासन अनुसार फाँसीको तरिका मार्फत क्रूसमा टाँगिनुभयो। यसरी जुन क्रूस पहिले भय र मृत्युको चिन्ह थियो, आज त्यही जीवन, क्षमा र प्रेमको प्रतीक बन्यो। यीशु क्रूसमा टाँगिनु भएकोले इतिहासमा परिवर्तनको क्षण आयो। मानिसले जसलाई अपमान र पीडाको रूप बनाइएको थियो, परमेश्वरले त्यसैलाई प्रेम र उद्धारको प्रतीक बनाइदिनुभयो। क्रूस केवल इतिहास मात्र होइन, यो परमेश्वरको उद्धारको योजना हो। फारिसीहरूले सुरु गरे, रोमीहरूले प्रयोग गरे, तर परमेश्वरले पूर्ण अर्थ दिनुभयो। आज हाम्रो पाप, पीडा र लाज सबै क्रूसमा अन्त्य भएका छन्। पहिलो कोरिन्थी 1:18मा क्रूसको वचन नाश हुनेहरूका लागि मूर्खता हो, तर हामी उद्धार पाउनेहरूका लागि परमेश्वरको शक्ति हो। क्रूस कुनै काठ मात्र होइन, यो इतिहासमा परमेश्वरको प्रेमको हस्ताक्षर हो। जुन चिज मान्छेले सजायको लागि बनाइयो, त्यसैलाई परमेश्वरले उद्धारको मार्ग बनाइदिनु भयो। त्यसैले आज हामी गर्वका साथ भन्छौँ, मेरो उद्धार क्रूसमा पुरा भयो।